गाइस, अब चाहिँ हामी साक्योङको तर्फ लाग्यौँ र सोयाङला चाहिँ सुतिरहेको छ काखमा। मेरो हबी गेन्सापाले चाहिँ ड्राइभ गर्दैछ।
ह्याप्पी दसैँ।
हिजो चाहिँ हामी गेजिङमै बस्यौँ र भाइको याप्छिङलाको नानी हेऱ्यो होइन।
भाइको नानी हेर्नु लागि याप्छिङलाको,
र अब चाहिँ त्यहीँ राति बसेर चाहिँ आगो दाजु होइन के पो
याप दादुलको, आगे दादुलको नानी।
आगे दाजुकोमा नानीकोमा नानी हेर्नु गएको है हामी चाहिँ। सो हेर्दै जानुहोस्, बाटो चाहिँ यस्तो छ हो। यो चाहिँ अब तपाईँहरूले देखिरहनु भएको छ, मुटु च्याउ च्याउ भइरहेछ किनभने तल चाहिँ भिड छ।
कलेजो ब्ल्याक ब्ल्याक भयो।
भयो। भ्यू चाहिँ एकदमै दामी छ है गाइस हो। चाहिँ यस्तो छ, मलाई चाहिँ एकदमै मन पर्यो। र यहाँ स्ट्रे डग्सहरू छ रहेछ होइन। बाटो चाहिँ यस्तो छ। र गाइस अहिले चाहिँ हामी यो एसएसबी क्याम्पभित्र पसिसक्यौँ। यहाँभित्रबाट पसेर चाहिँ गाडी उहाँ राखेर चाहिँ हामी सानो हाइक गरेर जानुपर्छ हो। मैले त्यो मेन रोडबाट यता पसेको चाहिँ खिच्नु भुलेछु, किनभने त्यहाँ पुलिस त्यो के भन्छ आर्मीसँग बात मार्दै थियो नि त, त्यही भएर। यहाँ चाहिँ यस्तो छ गाइस। साक्योङ कोठी चाहिँ माथि डाँडामा छ अरे, सबसे माथि। यो चाहिँ आर्मीहरूको कम्पाउन्ड हो।
तपाईँको पकेटमा हालिदिनु न प्लिज मेरो
मान्छे खाली हो त नि त।
लु भन्नु।
अब चाहिँ हामी यहाँ हाइकिङको पहिलो स्टेपतर्फ लाग्यौँ।
खुसी आया मेरो फोन खै? आया
लु हिँड्नुहोस् हिँड्नुहोस्,
मेरो फोन नझरोस् है।
नानी चाहिँ नझरोस् है, फोन झऱ्यो।
बाई
एकछिन बहिनीलाई हात लगाइदिनुपर्छ होला, पानी पर्छ।
बहिनी, Bye
So you bye
Sorry bye
bye bye.
bye bye bye.
Now we are heading towards Sakyong Kothi. यहाँ चाहिँ हाम्रो एन्सेस्टर होम हो। आज me, my wife and my daughter, we are heading towards Sakyong Kothi. It's a beautiful place, peaceful. हाम्रो बाटो चाहिँ यस्तो छ है गाइस, साह्रो छ यहाँबाट चाहिँ उपरबाट झन् उकालो। सर्ट हाइक हुन्छ नि हाम्रो एन्सेस्टरको घर जानु चाहिँ। सो गाइस हामी चाहिँ यहाँ सर्ट हाइक यहाँबाट गरेको। एक्चुली रोड चाहिँ परबाट छ, यता अप्पर भालुथाङबाट उकालो जाने छ कोठीसम्म, तर हामी चाहिँ यहाँ सर्ट हाइक गरेको। मेरो छोरी पनि छ, मेरो छोरी पनि आची सोयाङला सोयाङला स्मा ऊ खुसी हुँदैछ मेरो छोरी पनि। आज फर्स्ट टाइम गएको माथि। यस्तो छ सर्ट हाइक, मजा आउँछ नि कोही कोही बेला है। पेमु पनि छ योपालि हामीसँग, पेमुले पनि जोइन गरेको छ। पेमु खोइ आगे पाल्छर, आगे पाल्छर खोइ यो यहाँनिर उयो गर्नुपर्छ है।
उयो फुल चढाउनु पर्छ है, फुल चढाउनु पर्छ है। उयो उयो त्यतिपट्टि उयो ढोक्नुपर्छ। उयो वनमारा त्यतापट्टि वनमारा। बहिनीलाई पनि छुवाउनु। यो चाहिँ हामी उहिलेदेखि खोला नाला तरेर जाँदा चाहिँ अब पूजा गर्छौँ। यो चाहिँ हामीलाई आपा आमा आजु आनीहरूले सिकाउनु भएको। यहाँनिर चाहिँ पूजा गर्नुपर्छ। यहाँनिर खोला नाला क्रस गरेर जाँदा चाहिँ। बहिनीला, छुङछुङला, अङ्गेला, यता हेर्नुहोस्, आप्लालाई हेर्नुहोस्। अम्मै, where are you going? Sakyong कोठी गएको हो मेरो छोरी। आम्मै आम्मै, सो यो यहाँ हेरिदिनुहोस्, मेरो छोरी पनि अब आज उसको पनि हाइक हुँदैछ। हाई,
बादमा अन्त उमेशै आउँछ होला नि उसको नानी।
यहाँबाट खास बाटो सुरु भयो। यहाँबाट चाहिँ 200 मिटर्स जस्तो चाहिँ माथि। हिँड
हेर्नु न।
एकछिन ऊ अङ्कल अन्त भाइ भाइ आइहाल्यो।
म गएको ल अगाडि।
बिचरा हामीलाई फोटो बनाउँछ।
आयो भाइ पनि हिँड्दै आएछ मजाले।
बहिनी पनि खिच्दैछ।
ल हेर्नुहोस् अगाडि। मलाई चाहिँ यो ब्याग बोकाएर
धन्न हामीले चाहिँ दुई थाल भात खाएर चाहिँ हिँडेको।
Chicken rice.
So यहाँनिर हामीलाई पावर आइरहेको छ।
पहिला हामी यहाँनिर कति कति खोज्थेन रहेछ टाढो।
दाल भात पावर।
यसरी अन्त मैले पक्रिनु पऱ्यो भने त अन्त म त लोड आफ्नो आफ्नो बडी आफै सम्हाल्नु।
लु म पक्रिन्छु तपाईँलाई, आउनु आउनु न, म तान्छु तपाईँलाई।
पहिला हामी कति उयो गर्थ्यौँ। त्यो त त्यो उकालो पुग्छ अरे अस्ति यहाँबाट
ल
सबैजना ओह्रालो आयो, त्यो उकालो गएछ कि
कहिले हौ?
अघि भन्दै आउँछ
यसले हामीलाई लगाउनु न।
दबेर कस्तो मजा आउँछ। यहाँको बाटो चाहिँ बल्ल हामीले जङ्गलको बाटो क्रस गर्यो। अब हामी माथि पुग्दैछ। मेरो छोरी माथि पुगिसकेछ। ओह, आइपुग्नु आँट्यो। अब यहाँबाट घरहरू देख्दैछ। ब्युटिफुल भ्यू छ।
ए पिल्सेछ नि खुट्टा।
ब्यान्डेड लाग्थेन,
गरम भयो।
पुग्नु आँट्यो अब। ओइ एट्याक गर्दैछ यिनीहरूले। ओइ किन भुकेको? टोक्दैन
छ्याउ आयो।
माथि
छ्याउ आयो।
टोक्दैन हौ,
हेलो।
बिचरा माया गर्दैछ। हेलो गाइस, फाइनली हामी साक्योङ कोठी आइपुग्यो। यहाँनिर it's a beautiful place. यहाँ सुन्दर ब्युटिफुल जग्गा छ यहाँनिर, ठुलो यहाँनिर हो।
हाम्रो हाजी आनीहरूले बनाउनु भएको यो पुरै पिसफुल छ। अनि फ्रन्ट फेसबाट पनि देखाउँछु। यो चाहिँ साक्यङ कोठी गेल्जिङ वेस्ट सिक्किममा हाम्रो एन्सेस्टरहरूको हाउस, हाम्रो हाजी आनीहरूको हाउस हो यो चाहिँ। आज ब्युटिफुल डे, आज राम्रो दिन भएको छ। सो हामी यहाँनिर आएको थियो। यहाँनिर आकुले यहाँनिर मजाले उयो गरेर राख्नु भएको छ। यहाँनिर पेटहरू पालेको छ, कुखुरा, गाईबस्तु, त्यहाँबाट डग्सहरू छ, बाख्राहरू। जहिले अब म गिटारको भिडियो मात्रै हाल्छु, आज चाहिँ यहाँ ब्युटिफुल प्लेस साक्यङ कोठीको हालिदिएको। ल यो चाहिँ गाइस यहाँबाट चाहिँ भ्यू यस्तो छ हाम्रो चाहिँ, यस्तो छ भ्यू यहाँबाट चाहिँ। पिसफुल जग्गा हो यहाँनिर। हाम्रो सोयङ्गाले मन पराउँदैछ अब।
ला चिसो भइगयो।
अनि यो चाहिँ हाम्रो छेसम यहाँनिर। This is all hand painted, hand crafted. चाहिँ हाम्रो साक्यङ कोठीको छेसम हो। सो यो हाम्रो चाहिँ जेठा अबुम जेठा यहाँ औँलो।
लु पक्रिनुहोस्, गर्नुहोस्। खै यहाँ राख्नु न, बजाउनुहोस् बाउ, बजाउनुहोस् छिटो
ए ल
छिटो छिटो।
फोटो खिच्नु।